हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाली स्टडिजको युनिट 3 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। अब क्वेसन हेरौँ है त। क्वेसनमा रहेको छ, नेपालको संविधानमा भएका प्रमुख संवैधानिक निकायहरूको परिचय दिनुहोस् भनेको छ। हाम्रो नेपालको संविधानमा भएका प्रमुख संवैधानिक निकायहरूको परिचय चाहिँ यस प्रकार परिचय दिएको छ उत्तरमा। अब म उत्तर बताउँछु है त। उत्तरमा रहेको छ, कुनै पनि राष्ट्र वा देशको मूल कानुन संविधानमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बाहेक स्पष्ट व्यवस्था गरिएका निकायहरूलाई नै संवैधानिक अङ्ग वा निकाय भनिन्छ। त्यस्ता निकाय वा अङ्गहरूको काम, कर्तव्य, अधिकार तथा त्यसका पदाधिकारीहरूको योग्यता, सङ्ख्या, पदावधि, पदबाट मुक्त हुने अवस्था, सेवा सुविधा एवं पारिश्रमिक आदिहरूको स्पष्ट किटान संविधानमा नै उल्लेख गरिएको हुन्छ। नेपालको संविधानको भाग 21 देखि भाग 26 सम्म संवैधानिक निकायको व्यवस्था रहेको छ। क नम्बरमा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। नेपालको संविधानको भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान गर्ने निकाय उल्लिखित आयोग हो। यसमा एकजना प्रमुख आयुक्त र चारजना आयुक्त रहन्छन्। प्रमुख आयुक्त र आयुक्तको पदावधि नियुक्तिको मितिले 6 वर्षको हुन्छ। खमा रहेको छ महालेखा परीक्षक। नेपालको संविधानको भाग 22 मा महालेखा परीक्षकको व्यवस्था गरिएको छ। महालेखा परीक्षकको पदावधि नियुक्तिको मितिले 6 वर्षको हुनेछ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेशसभा, प्रदेश सरकार, स्थानीय तह र संवैधानिक निकायको लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ। साथै महान्यायाधिवक्ताको कार्यालय तथा नेपाली सेना, नेपाली प्रहरी वा सशस्त्र प्रहरी बल लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा परीक्षण गर्ने काम महालेखा परीक्षकबाट हुन्छ। यसरी लेखा परीक्षण गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतलाई विचार गरिन्छ। 50% भन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्त गर्दा महालेखा परीक्षकसँग परामर्श लिनुपर्ने संवैधानिक प्रावधान छ। त्यस्तो सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले निर्देशन दिन सक्ने व्यवस्था छ। गमा रहेको छ लोकसेवा आयोग। नेपालको संविधानको भाग 23 मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ। निजामती सेवामा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न लिखित तथा मौखिक परीक्षा सञ्चालन गर्ने र छनौट भएका उम्मेद्वारलाई नियुक्तिका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने काम लोकसेवा आयोगले गर्छ। नेपाल सरकारबाट निवृत्तिभरण पाउने पदमा लोकसेवा आयोगको परामर्श लिएर मात्र स्थायी नियुक्ति गर्न पाइने संवैधानिक व्यवस्था छ। उक्त आयोगले सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुन तथा सङ्घीय निजामती सेवा वा पदमा नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तका विषयमा परामर्श दिन्छ। लोकसेवा आयोगमा एकजना अध्यक्ष र चारजना सदस्यहरू रहने व्यवस्था छ। लोकसेवा आयोगको सदस्य नियुक्ति गर्दा कम्तीमा 50% सदस्यहरू 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म सरकारी सेवामा रहेका व्यक्तिहरूमध्येबाट छनौट गरिन्छ। बाँकी सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिहरूमध्येबाट नियुक्त हुन्छन्। त्यसपछि घमा रहेको छ निर्वाचन आयोग। नेपालको संविधानको भाग 24 मा निर्वाचन आयोग सम्बन्धी व्यवस्था छ। राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेशसभाका सदस्य र स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने काम निर्वाचन आयोगको हो। निर्वाचन प्रयोजनका लागि मतदाता नामावली तयार पार्ने र राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह समेत गराउने अख्तियारी निर्वाचन आयोगलाई गर्छ। ङमा रहेको छ राष्ट्रिय मानव अधिकार आयोग। नेपालको संविधानको भाग 25 मा राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी व्यवस्था छ। मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनको सुनिश्चित गर्नु राष्ट्रिय मानव अधिकार आयोगको कर्तव्य हो। मानव अधिकार उल्लङ्घन भएको विषयमा छानबिन तथा अनुसन्धान गरी दोषी उप कारबाही, विभागीय कारबाही र अदालतमा मुद्दा दायरका लागि सिफारिस गर्ने काम यस आयोगको कार्यक्षेत्रभित्र पर्छ। मानव अधिकारको चेतना अभिवृद्धि गर्ने र नागरिक समाजसँग समन्वय तथा सहकार्य गर्ने जिम्मेवारी पनि यस आयोगले पाएको छ। यस आयोगमा एकजना अध्यक्ष र अन्य चारजना सदस्य हुन्छन्।
6मा रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। नेपालको संविधानको भाग 26मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ। यस आयोगमा अध्यक्ष सहित बढीमा 5 जना सदस्य रहने व्यवस्था छ। यस आयोगले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई दिइने अनुदानको सिफारिस एवं सशर्त अनुदानको अध्ययन अनुसन्धान गरी आधार तयार गर्ने तथा राजस्व असुलीमा सुधार गर्नुपर्ने उपायहरू सुझाउँछ। त्यसै गरी प्राकृतिक स्रोत साधनको बाँडफाँडमा विभिन्न तहमा उठेका वा उठ्न सक्ने विवादका विषयमा अध्ययन अनुसन्धान गरी त्यसको निवारणका लागि समन्वयात्मक रूपमा काम गर्ने सुझाव दिने काम समेत यस आयोगले गर्छ। 6मा रहेको छ अन्य आयोग। नेपालको संविधानको भाग 27मा 7वटा आयोगहरूको व्यवस्था गरिएको छ। यसमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग रहेका छन्। यी आयोगका पदाधिकारीहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ। ती आयोगहरूका सम्बन्धमा तल चर्चा गरिएको छ। 1मा रहेको छ राष्ट्रिय महिला आयोग। नेपालको संविधानको धारा 252मा राष्ट्रिय महिला आयोगको व्यवस्था छ। यस आयोगले महिलाको हक हितसँग सम्बन्धित नीति तथा कार्यक्रम तर्जुमा, अन्तर्राष्ट्रिय प्रतिबद्धता, कार्यान्वयनको अवस्था अनुगमन र प्रभावकारी कार्यान्वयनका उपायहरू सिफारिस गर्छ। यसले लैङ्गिक समानता, महिला सशक्तिकरण तथा महिलासँग सम्बन्धित कानुनी व्यवस्थाको अध्ययन अनुसन्धान गरी कानुनमा सुधार गर्नुपर्ने पक्षमा सम्बन्धित निकायलाई सिफारिस गर्छ। सिफारिस गरे अनुसार कार्यप्रक्रिया सुधार भए नभएको अनुगमन गर्ने कार्य समेत यस आयोगको हो। यस आयोगले महिला हिंसा र सामाजिक कुरीतिबाट पीडित व्यक्तिको कानुनी उपचारका पक्षमा वकालत पनि गर्छ। राष्ट्रिय महिला आयोगमा अध्यक्ष र 4 जना सदस्य रहने व्यवस्था छ। 2मा रहेको छ राष्ट्रिय दलित आयोग। नेपालको संविधानको धारा 255मा राष्ट्रिय दलित आयोगको व्यवस्था छ। यसले दलित समुदायको हित अभिवृद्धि गर्न, जातीय छुवाछुत, उत्पीडन एवं विभेदको अन्त्य गर्न पहल गर्छ। साथै दलितसँग सम्बन्धित उपयुक्त राष्ट्रिय नीति र कार्यक्रम तर्जुमा गरी कार्यान्वयनका लागि नेपाल सरकार समक्ष पेश गर्ने काम यस आयोगको हो। राष्ट्रिय दलित आयोगले दलित समुदायलाई मूल प्रवाहका समाहित गर्ने सवालमा विद्यमान नीति र कार्यक्रमको समीक्षा गरी सोको प्रभावकारी कार्यान्वयनमा चासो र सरोकार राख्छ। यस आयोगमा 1 जना अध्यक्ष र अन्य 4 जना सदस्य रहने प्रावधान छ। 3मा रहेको छ राष्ट्रिय समावेशी आयोग। नेपालको संविधानको धारा 258मा राष्ट्रिय समावेशी आयोगको व्यवस्था छ। खस, आर्य, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसंख्यक एवं सीमान्तकृत तथा विपन्न वर्ग लगायतका समुदायको हकहित संरक्षणका लागि यस आयोगको व्यवस्था गरिएको हो। उल्लेखित समुदायसँग सम्बन्धित विषयमा अध्ययन अनुसन्धान गर्ने, समावेशीकरण सम्बन्धी नीति तर्जुमा गर्ने, कार्यान्वयनको अवस्था अध्ययन गर्ने र सुझाव दिने काम यस आयोगको हो। राष्ट्रिय समावेशी आयोगले लक्षित क्षेत्र, वर्ग र समुदायको विकास र समृद्धिमा नेपाल सरकारलाई नीतिगत सुझाव समेत प्रदान गर्दछ। संवैधानिक परिषदले सिफारिसमा राष्ट्रपतिबाट यस आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्ति हुन्छ। यस आयोगमा 1 जना अध्यक्ष र अन्य 4 जना सदस्य रहने प्रावधान छ। 4मा रहेको छ आदिवासी जनजाति आयोग। नेपालको संविधानको धारा 261मा आदिवासी आयोगको व्यवस्था छ। आदिवासी जनजातिसँग सम्बन्धित नीतिगत कार्य गर्ने, उनीहरूको सशक्तिकरण र हकहित सम्वर्धन गर्नेतर्फ आदिवासी जनजाति आयोगको चासो र सरोकार रहन्छ। यस आयोगमा अध्यक्ष र 4 जना सदस्य रहन्छन्। 5मा रहेको छ मधेसी आयोग। नेपालको संविधानको धारा 262मा मधेसी आयोगको व्यवस्था छ। यस आयोगमा अध्यक्ष र 4 जना सदस्यहरू रहने व्यवस्था छ। यस आयोगको अध्यक्ष र सदस्यको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने व्यवस्था छ। यिनीहरूको पदावधि 6 वर्षको हुन्छ। 6 नम्बरमा रहेको छ थारू आयोग। नेपालको संविधानको धारा 263मा थारू आयोगको व्यवस्था छ। थारू सम्बन्ध विविध पक्ष, मुद्दा, नीति, अधिकार र सशक्तिकरणसँग सम्बन्धित रही यस आयोगले कार्य सम्पादन गर्नेछ। यस आयोगमा अध्यक्ष र 4 जना सदस्य रहन्छन्। त्यसपछि 7 नम्बरमा रहेको छ मुस्लिम आयोग। नेपालको संविधानको धारा 264मा मुस्लिम आयोगको व्यवस्था छ। यस आयोगमा अध्यक्ष र 4 जना सदस्य रहने प्रावधान छ। मुस्लिमका अधिकार, हक हित र सशक्तिकरणलाई बढावा दिन यस आयोगले नीति र कार्यक्रमहरूको अध्ययन अनुसन्धान गरी नेपाल सरकारलाई सुझाव दिन सक्छ। यी संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ। 45 वर्ष उमेर पुरा भएका, कुनै राजनीतिक दलको सदस्य नरहेका, उच्च नैतिक चरित्रवान व्यक्ति मात्र यी निकायहरूका पदाधिकारीहरूमा नियुक्त हुन सक्छन्। यिनीहरूको पदावधि नियुक्तिको मितिले 6 वर्षसम्म कायम हुन्छ।
पदबाट राजीनामा दिएमा, उमेर 65 वर्ष पुरा भएमा, संसदमा महाअभियोग प्रस्ताव पारित भएमा, शारीरिक वा मानसिक अवस्थाका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा वा मृत्यु भएमा यी पदाधिकारीहरूको पद रिक्त हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला। नेपालको संविधानमा भएका प्रमुख संवैधानिक निकायहरूको परिचय चाहिँ यस प्रकार रहेको छ र युनिट 1 र युनिट 2 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु, हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र नेपाल स्टडिजको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।